बिमार हुँदा, तपाईँको सुँगुर बिमार हुँदा, तपाईँको छोराछोरी कुनै के हुँदा, त्यति बेला बोलाउने होइन प्रभुलाई। जब तपाईँ आत्मामा गरिब हुनुहुन्छ नि, जब तपाईँ आत्मामा लड्नुहुन्छ, तपाईँ परीक्षामा पढ्नुहुन्छ, तब परमेश्वरलाई बोलाउने। तब चाहिँ परमेश्वर तपाईँ अनि मेरो आत्मिक गोठालो भएर आउनुहुन्छ। हालेलुया। जब तपाईँको जीवनमा लोभ, ईर्ष्या, घमण्ड, व्यभिचारका कुराहरू, चोरीका कुराहरू, ढाँट्ने कुराहरू, थुप्रो कुराहरू तपाईँको जीवनमा आउँछ नि, तब चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, प्रभु तपाईँले मलाई सेफर्ड गर्नुहोस्, तपाईँले मलाई गोठालो गरिदिनुहोस्। प्रभुको वचनले भन्छ, तपाईँले पढ्नुभयो भने मेरो ओठमा के राखिदिनुहोस्, पाले राखिदिनुहोस्। तब चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ, प्रभु मेरो ओठमा पाले राखिदिनुहोस्। तर हामीले के गर्छौँ? प्रभु अब हामी सुत्छौँ, हाम्रो सबै तपाईँले रक्षा गरिदिनुहोस् भन्छ। परमेश्वर चाहिँ रातभरि तपाईँको गोठालो गर्दै बस्ने परमेश्वर हो होइन। हामीले परमेश्वरलाई कहाँ राखेका छौँ, कुन स्थानमा राखेका छौँ? हामीले त परमेश्वरलाई भनिराखेको छौँ, प्रभु हामी अब सुत्छौँ, तपाईँको हातमा राख्छौँ भन्छ। के परमेश्वर चाहिँ तपाईँको रातभरि त्यो रुङ्ने परमेश्वर हो? म अझ तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ त्यो सेफर्ड हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ त्यो गोठालो हुनुहुन्छ, आत्मिक गोठालो। जब तपाईँ गलत बाटोमा लाग्नुहुन्छ नि, तब चाहिँ परमेश्वरले तपाईँलाई खै गर्नुहुन्छ, तब तपाईँलाई उहाँले गोठालो गर्नुहुन्छ त्यो असल बाटोमा आइज। जब तपाईँ आत्मामा कमजोर हुनुहुन्छ नि, तब चाहिँ उहाँ हाम्रो असल गोठालो भएर आउनुहुन्छ। त्यति बेला तपाईँले पुकार्नुहोस्, प्रभु म आत्मामा कमजोर छु, म आत्मामा गरिब छु, तपाईँले मलाई सेफर्ड गर्नुहोस्। त्यति बेला भन्नुहोस्। त्यति बेला होइन कि तपाईँ बिमार हुँदा, तपाईँ कुनै के हुँदा, तपाईँ कमजोर हुँदा, तपाईँको नोकरी, तपाईँको बाख्रा बिमार हुँदा, तपाईँको सुँगुर बिमार हुँदा, तपाईँको छोराछोरी कुनै के हुँदा, त्यति बेला बोलाउने होइन प्रभुलाई। जब तपाईँ आत्मामा गरिब हुनुहुन्छ नि।